नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 23 दिन हिँडेर हिजो साँझ काठमाडौं आइपुगेका मिटर ब्याज पीडितहरू आज सिंहदरबार आउने, न्याय नपाएसम्म घर नफर्किने अडान। पाँचवटै प्रतिवेदन पारित गरेर आजै महासमिति बैठक सक्ने कांग्रेसको तयारी। सुझाव समेट्ने विषयमा पदाधिकारी र पूर्व पदाधिकारी बीच छलफल। विकिलिक्सका संस्थापक जुलियन असाञ्जको मुद्दामा बेलायतको अदालतमा बहस सकियो। अमेरिका सुपुर्दगी गर्ने नगर्ने बारे केही दिनमा फैसला आउने। र 3 एकदिवसीय सिरिजअन्तर्गत निर्णायक खेलमानेपाल ए र क्यानडा-11 बीच प्रतिस्पर्धा जारी। नेपाल टस हारेर ब्याटिङमा। 23 दिनको पैदल यात्रापछि हिजो काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले आज थानकोट स्थित त्रिभुवन पार्कबाट सिंहदरबारसम्म मार्च पास गर्ने भएका छन्। दिउँसो खाना खाएर न्याय मार्च टोली सिंहदरबारका लागि हिँड्ने मिटर ब्याज विरुद्ध किसान संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिए। सरकारले न्याय नदिएसम्म शान्ति बाटिका वा भ्रिकुटी मण्डपमा धरना दिएर बस्ने पनि उनले बताएका छन्। संघीय राजधानी काठमाडौं आएर आफ्नो आवाज सुनाउने योजनासहित मिटर ब्याज पीडितले माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ न्याय मार्च सुरु गरेका थिए। यसअघि पनि काठमाडौं आएर माग राखेको तर सरकारले आश्वासन दिए पनि समस्या समाधान नभएको पीडितको गुनासो छ। चर्को ब्याजले आफूहरूको उठीवास लागेको, बुझाएको रकममा पनि ब्याज जोडेर साहुले झुकाउँदै थप तमसुक बनाएको, बन्धकी राखेको जायजेता फिर्ता नपाएको जस्ता माग राखेर 28 भन्दा धेरै जिल्लाका मिटर ब्याज पीडितले आन्दोलन गर्दै आएका छन्। ललितपुरको गोदावरीमा जारी नेपाली कांग्रेसको महासमिति बैठक आज सकिँदैछ। पाँचवटै प्रतिवेदन पारित गरी आजै बैठक समापन गर्ने कार्यतालिका छ। समापन अघि आज पनि प्रतिवेदनहरूमाथि समूहगत छलफल भइरहेको छ। हिजो साँझसम्म नाम टिपाएका प्रतिनिधिले प्रतिवेदनहरूमाथि आफ्ना धारणा राखिरहेका छन्। दिउँसो 1 बजेपछि समूह नेताले सुझाव पेश गर्नेछन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक तथा प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रको वर्तमान अवस्था र चुनौती तथा श्याम घिमिरेले लेखा प्रतिवेदन पेश गरेका थिए। चारवटै समूहका नेताले सुझाव दिएपछि प्रतिवेदन प्रस्तुतकर्ताले जवाफ दिने कार्यक्रम रहेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। त्यस लगतै प्रतिवेदन पारित गरेर समापन समारोह सुरु हुनेछ। यसैबीच अहिले गोदावरीमै कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठक बसिरहेको छ। महासमिति बैठकमा पेश भएका प्रतिवेदनमा प्रतिनिधिहरूले उठाएका सुझाव समेट्ने विषयमा छलफल गर्न सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएका हुन्। नेपाली कांग्रेसको महासमिति बैठकबारे थप जानकारी दिन ललितपुरको गोदावरीबाट संवाददाता प्रकाश बम प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, नेपाली कांग्रेसको महासमिति बैठक आज सकिँदैछ भनिएको छ। बैठकमा अहिले के भइरहेको छ?
रुबिना, तपाईँले भने जस्तै 7 गतेबाट सुरु भएको महासमिति बैठकमा मूलत 5वटा प्रतिवेदनहरू पेश भएका थिए। ती 5वटा प्रतिवेदनमाथि 4वटा समूहहरू बनाएर प्रदेशका रूपमा छलफल भइरहेको थियो, जहाँ महासमिति सदस्यहरू, बाँकी जिल्ला सभापतिहरू लगायतले आफ्ना भनाइहरू राखिरहेका थिए। ती प्रतिवेदनहरूमाथि सबैभन्दा चर्चाको विषय साङ्गठनिक प्रतिवेदनमाथिको चुनावभन्दा अगाडि गठबन्धन गर्ने या नगर्ने भन्ने विषयको छलफल अलि तीव्र चलिरहेको थियो भने आज पनि अहिलेसम्म एउटा मात्रै समूहको छलफल सकिएको छ। त्यो समूहको बैठक चाहिँ सकिएको छ भने बाँकी तीनवटा समूहमाथिको छलफल अहिले पनि जारी छ। अब समूहमा आएका विषयहरू, समूहका व्यक्तिहरूले उठाएका जुन प्रसङ्गहरू छन् ती प्रसङ्गहरूलाई कसरी चाहिँ त्यो प्रतिवेदनमा समाहित गर्ने, ती प्रतिवेदन कसरी एडजस्ट गर्ने भन्ने विषयमा सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाउनु भएको छ। अहिले पदाधिकारी, पूर्व पदाधिकारीको बैठक यही नजिकै रहेको गोदावरी रिसोर्टमा चलिरहेको छ भने अब बाँकी अरू समूहमा के कसरी छलफल भइरहेको छ, कस्ता कस्ता विषयहरू चाहिँ महासमिति सदस्यले उठाइरहेका छन् भन्ने विषयमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं महासमिति सदस्य प्रकाश रसाइली स्नेहसँग कुराकानी गर्छु। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
अहिले मूलत तपाईँहरूले आफ्ना विषयहरू राखिसक्नु भएको छ धेरै, हुन त तपाईँले केन्द्रीय सदस्य सुन्ने नै हो। अहिले पदाधिकारीको बैठक पनि चलिरहेको छ, के कस्ता विषयहरू तपाईँको समूहमा मूलत उठे?
होइन, एज अ होल पार्टीभित्र निर्वाचन अगाडि गठबन्धन गर्नुहुन्न, या चाहिँ हाम्रो निर्वाचन प्रणालीले अस्थिर शासन प्रणालीको परिकल्पना गरेको छ, किनभने नेपालमा सबै जात जाति वर्ण लिङ्ग समुदायका मानिसहरूले समान ढङ्गले प्रतित्व नहुँदै गर्दा यो निर्वाचन प्रणाली केही समयका लागि हामीले अवलम्बन गर्नु परेको थियो। तर अब त्यो निर्वाचन प्रणालीका कारणले यसै पनि संसद अस्थिर हुने, झन् यो गठबन्धन के अरे निर्वाचनमा नै फरक विचार, फरक सिद्धान्त, फरक दृष्टिकोण भएका दलहरूसँग गठबन्धन गर्दै गर्दाखेरि पार्टीको लोकप्रियता र पार्टीका प्रतिबद्ध कार्यकर्ताको मनोविज्ञान अलिकति फरक ढङ्गले भविष्यमा जान सक्ने सम्भावना भएको हुनाले संसदको सङ्ख्यामा सरकार बनाउनका निम्ति एक तहको गठबन्धन गरेर सरकार बनाउने, तर निर्वाचनमा जाँदै गर्दाखेरि फरक दृष्टिकोण, फरक सिद्धान्त, फरक पृष्ठभूमिकाबाट आएका दलहरूलाई कांग्रेस जस्तो सबैभन्दा पुरानो करिब एक शताब्दीको पार्टी, नेपालका सबै परिवर्तन र क्रान्तिको नेतृत्व गरेको पार्टीले फरक पृष्ठभूमिका राजनीतिक पार्टीहरूसँग गठबन्धन गर्दै गर्दाखेरि पार्टीको साख, पार्टीको सिद्धान्त, निष्ठा, आदर्शमाथि नै प्रश्न चिन्ह खडा भएको हुनाले हामीले संसदभित्र गठबन्धन गरेर सरकार बनाउने कुरामा उदार हुनुपर्छ कुनै पनि राजनीतिक दलको के अरे बहुमत नआएको खण्डमा। तर निर्वाचनमै गठबन्धन गर्ने र जाने भन्ने कुरा चाहिँ हाम्रो पार्टी र हाम्रो सिद्धान्त, हाम्रो दृष्टिकोणका निम्ति
यहाँले भने जस्तै यो गठबन्धन गर्ने नगर्ने भन्ने कुरा त त्यो सैद्धान्तिक विषय भन्दा पनि यो त रणनीतिक विषय हो, अलिक टु अर्ली भएन र?
होइन। एउटा कुरा रणनीतिक कुरा मात्र होइन, सिद्धान्त तह कुरा पनि हो। किन सिद्धान्त तह कुरा हो भने निर्वाचनमा जाँदै गर्दाखेरि के उद्देश्य, के सिद्धान्त भनेर पनि हामीले त्यो आम नागरिकलाई सचेत गराउनु
त्यसो भए महासमिति बैठकले के मोड लिएला त? अब त्यो विषयलाई कसरी एड्रेस गर्ला या नगर्ला, गर्ने या नगर्ने भन्ने
होइन। एउटा कुरा के छ भने होइन, महासमितिको बैठकले संसदमाबाट चाहे प्रदेश हो चाहे सङ्घको होस्, स्थानीय सरकारमा पनि मिलिजुली सरकार चलाउनु पर्ने अवस्था सबै राजनीतिक दलका जनप्रतिनिधि चलाउने कुरामा नेपाली कङ्ग्रेस पार्टीका तमाम कार्यकर्ताहरूको धारणा सर्वस्वीकार्य छ। तर निर्वाचनमै प्रतिस्पर्धामा नै एकले अर्कालाई के अरे स्वीकार गरेर जाने भन्ने कुरा चाहिँ आम पार्टीका कार्यकर्ताको बहुमत भनाइ चाहिँ गठबन्धन नगरेर जानुपर्ने भन्ने भएको हुनाले अहिले नै हामीले के छ भने स्थानीय लेभलमा होस् कि प्रदेशमा होस्, सङ्घमा होस् कि अब आउने आवधिक निर्वाचनमा चाहिँ आफ्नो तयारी गरेर बसेका पार्टीका कार्यकर्तालाई फेरि एकैचोटि अर्काको पार्टीको चुनाव चिन्हको प्रचार गर्नुपर्दा त जनताका बिचमा त्यसले चाहिँ यो के अरे शासन प्रणालीका प्रति, के अरे व्यवस्थाका प्रति, आफ्नो पार्टीको सिद्धान्तका प्रति आफैलाई प्रश्न सोध्नुपर्ने बेला भएको हुनाले हामीले चाहिँ आम पार्टीका बहुमत पार्टीका महासमिति सदस्यहरूले, केन्द्रीय समितिका साथीहरूले आम कार्यकर्ताको भावनालाई बुझेर निर्वाचन अगाडि नै निर्वाचनमा नै गठबन्धन गरेर जाने भन्ने कुरालाई चाहिँ अस्वीकार गरेको अवस्था हो।
धन्यवाद। उहाँले भने जस्तै यति बेला एउटै मत बलियो सङ्गत दुई मतमा छ, जहाँ चुनावभन्दा तिनै तहको चुनावभन्दा अगाडि गठबन्धन गर्ने या नगर्ने भन्ने विषय बहुमत सदस्यहरू एकाथरी सदस्यले गर्ने एकाथरी सदस्य नगर्ने भन्ने मत लगभग बराबर जस्तो देखिन्छ भने हामीले सुनेअनुसार त्यस्तो छ भने संस्थापन इतरले नगर्ने यसलाई चाहिँ अहिले नै राखेर जाउँ भनिरहेको छ भने संस्थापन पक्षले भने यो रणनीतिक विषय हो, चुनाव जति बेला आउँछ त्यही बेला निर्णय गर्ने कुरा हो। त्यो आवश्यकता त्यो तत्कालीन अवस्थामा आवश्यकता कसरी पर्छ, त्यति बेला कस्तो समय बन्छ या कस्तो माहौल बन्छ भन्ने हिसाबले त्यति बेलै तय गर्ने कुरा हो भनिरहेको छ नि इतर पक्षले अहिले राख्ने। अर्को पक्ष हो 2082 सालमा जसरी पनि नेपाली कांग्रेसको 15औं महाधिवेशन गर्नुपर्छ, त्यो जुन महामन्त्री गगन थापाले राखेको साङ्गठनिक प्रतिवेदनमा त्यो कार्यतालिका छ, त्यो कार्यतालिका अहिले त्यो कार्यतालिका पनि अनुमोदन गरेर यसरी 82 साल मङ्सिरभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने विषय पनि जोडतोडले उठेको छ। आज चारैवटा समूहमा उठेका विषयहरू जसले चारवटा समूहमा आफ्ना विषय राखेका छन्, आफ्ना तर्कहरू गरेका छन्, आफूलाई लागेका विषय राखेका छन्, आफ्ना तत्कालीन भूगोलका समस्याहरू राखेका छन्, सङ्गठनभित्रका समस्याहरू राखेका छन् भने केन्द्रले गर्नुपर्ने काम नगरेका कामका विषयमा पनि समूहगत रूपमा चाहिँ सदस्यहरूले यसरी आफ्ना भनाइहरू राखेका छन्। अब चारैवटा समूहबाट सहमहामन्त्री, प्रदेश सभापति र त्यहाँका पूर्व पदाधिकारीहरूले संयोजन गर्नेछन् र अब त्यो मूल आज 2 बजेकै बैठक बस्नेछ र त्यहाँ राखिनेछन्। अब ती राखेका विषयहरू चाहिँ समूहगत आएका विषयलाई कसरी एडजस्ट गर्ने भन्ने विषयमा अहिले पदाधिकारी पूर्व पदाधिकारीको बैठक चलिरहेको छ। आजै 2 बजे सकभर त पूर्व निर्धारित भनेअनुसार आजै 2 बजे चाहिँ सभापति शेरबहादुर देउवाले बैठकै समापन गर्ने भन्ने सम्मको अहिलेसम्म खबर प्राप्त भएको छ भने यो यहाँको स्थिति हेर्दाखेरि चाहिँ 2 बजे सकिने देखिँदैन, भर्खरै मात्रै पदाधिकारी बैठक बसिरहेको अवस्था छ। रुबिना।
हस् प्रकाश, जानकारीका लागि धन्यवाद। उनी थिए ललितपुरको गोदावरीबाट हाम्रा संवाददाता प्रकाश बम, जहाँ नेपाली कांग्रेसको महासमिति बैठक चलिरहेको छ। अब अर्को प्रसङ्ग, देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस कहिले हुने डिजिटल? सूचना प्रविधिको तीव्र विकास हुँदै जाँदा विश्व एआई युगमा प्रवेश गरिसकेको छ। तर नेपालको पुरानो दल नेपाली कांग्रेसको शैली हेर्दा भने अझै पुरानै युगमा रहे जस्तो लाग्छ।
महासमिति बैठकका लागि राखिएका तुल, ब्यानर र झण्डाको उपस्थिति हेर्दा 2048 सालको पहिलो संसदीय निर्वाचनको झल्को दिइरहेको छ। फेसबुकमा केही गतिविधि देखिए पनि अन्य सामाजिक सञ्जाल तथा वेबसाइट करिब निष्क्रिय जस्तै छन्।
विश्व सूचना प्रविधिको तीव्र विकाससँगै हामी एआईको दुनियाँमा प्रवेश गरिसकेका छौँ, तर मुलुकको सबैभन्दा ठुलो र पुरानो पार्टी नेपाली कांग्रेस भने पुरातन शैलीबाट पर जान सकेको छैन। कांग्रेसको महासमिति बैठकमा राखिएका प्रचार शैली हेर्दा लाग्छ पुरानो कांग्रेस पुरानो युगमा छ। विश्वले डिजिटल युगको अभ्यास गरिरहेको छ। वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत गरिने प्रचार प्रसार, एकैचोटि निम्ता बाँड्न सकिने मास मेल जस्ता कैयौँ विकल्प उपलब्ध छन्। कांग्रेस महासमिति बैठक स्थल जाने ललितपुरको सातो बाटो चोकदेखि नै देखिने झन्डा, प्रत्येक 1 किलोमिटरको फरकमा राखिएका स्वागतद्वार, तोरण र ब्यानर देख्दा 2048 सालको संसदीय चुनावको झल्को दिइरहेको छ।
हामी चाहिँ तपाईँले भने जस्तै यसलाई कर्मिक रूपमा सुधारेर पेपरलेस काङ्ग्रेस पार्टी बनाउने हाम्रो प्रयत्न सुरु भएको छ र यो प्रभावकारी रूपमा हामीले यसलाई उद्देश्यमूलक बनाउँछौँ।
महासमिति बैठकमा महामन्त्री गगन थापाले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा डिजिटल कांग्रेसको प्रस्ताव गरिएको छ, तर कांग्रेस डिजिटल हुन अझै धेरै अभ्यास गर्नै बाँकी छन्। नेपाली कांग्रेसको आधिकारिक वेबसाइट nepalicongress.org नियमित अपडेट त छैन नै, पछिल्लो समय प्राविधिक रूपमा समेत काम गरेको छैन। सबैभन्दा बढी चलाइने फेसबुकमा महासमिति उद्घाटनका दिन मुस्किलले केही समय लाइभ गरिए पनि त्यस यता बैठकमा अपडेट राखिएका छैनन्। सामाजिक सञ्जाल एक्स त नोभेम्बर 4, 2023 यता अपडेट गरिएको छैन।
डिजिटल बोर्डमा हेर्ने मानिसहरूको सङ्ख्या कम हुन्छ, हैन, रोकेर हेर्नुपर्ने हुन्छ। तर लहरै झन्डा राखिदिइसकिसकेपछि त्यो गाउँमा त्यहाँका साथीहरूले हो हाम्रो झन्डा भन्ने हुन्छ। त्यसैले हामी कहाँ के छ भने परम्परा पनि छ, नवीनता पनि छ। परम्परा र नवीनताको सङ्गम नै नेपाली काङ्ग्रेस हो क्या।
नेपाली कांग्रेसले प्रविधिलाई भन्दा पुरानै युगको अभ्यास दिलाउने गरी सभापति शेरबहादुर देउवालाई ब्रान्डिङ गरिरहेको छ। यो महासमितिको बैठक स्थल हेर्दा लाग्छ कि नेपाली कांग्रेसले नीति तय गरिरहेको छैन, एउटा सस्तो सामानको महँगो विज्ञापनको छायाङ्कन गरिरहेको छ। बैठक स्थल वरपर देउवाका तस्बिर राखिएका छन्, जसबाट पार्टीका कार्यकर्ता नै छक्क छन्।
पार्टी सभापति भने पार्टीको मूल नेता भने प्रेरणा हो, हैन? मनमा, मस्तिष्कमा, व्यवहारमा जहाँसुकै त्यो छाउनुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर अरू प्रतिपक्षी दलकै जस्तो, किनभने प्रतिपक्षी दल भने कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीको सम्पूर्ण शिरदेखि तीरसम्म नेतामय हुन्छ। यहाँ नेतामय हुँदैन, यहाँ नेता सिरानमा बसेको हुन्छ, तर पार्टीमय हुनु पर्यो, सिद्धान्तमय हुनु पर्यो, विचारमय हुनु पर्यो। त्यो चाहिँ कपी गरे जस्तो लाग्यो।
त्यसो त नेपाली कांग्रेसले गत साउनमा पहिलो पटक केन्द्रीय समिति बैठकको फेसबुकमा लाइभ गरेको थियो, तर नेपाली राजनीतिमा अन्य दल र स्वतन्त्र समूहहरूले सामाजिक सञ्जालको व्यापक प्रयोगको लाभ लिइरहँदा कांग्रेस भने पुरानै शैलीमा रमाइरहेको छ।
कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिबीच 3 बुँदे सहमति भएको छ। पहिचानका आधारमा प्रदेशको नाम राख्नुपर्ने माग गर्दै आएको संघर्ष समिति र प्रदेश सरकार संवैधानिक प्रक्रियाबाटै समस्याको समाधान गर्न सहमत भएका हुन्। प्रदेशको पुनः नामाङ्कनको प्रक्रियालाई अगाडि बढाउन दुवै पक्षले पहल गर्ने सहमति भएको छ। त्यसैगरी आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार र मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था तथा पक्राउ गरेर कारागारमा रहेकाहरूको मुद्दा फिर्ता गराउन यसअघिको सहमति कार्यान्वयन गर्न सरकार तयार भएको छ।
प्रक्रियालाई अगाडि बढाउन सरकार र आन्दोलनरत पक्ष दुवैले ठोस कसरत गरेर निष्कर्षको चरणमा पुर्याउन आगामी वार्तासम्ममा पहल गर्ने। 2. सरकारको तर्फबाट यस अघिको वार्तामा भएको सहमतिको बुँदा नम्बर 3 र 4 कार्यान्वयन प्रक्रिया अगाडि बढेको प्रगति विवरण प्रस्तुत भयो र सो विषयप्रति दुवै पक्षबाट सकारात्मक समीक्षा गर्दै फागुन मसान्तभित्र कार्यान्वयन गर्ने।
दुवै पक्षको सहमतिमा आगामी वार्ताको मिति तय गरिने वार्तामा सहभागीहरूले बताएका छन्। कोशी प्रदेश सरकारले माघ 6 गते भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेकुको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। अब जनमतमा आजको प्रश्न।
जनताका मुद्दा दलहरूको प्राथमिकतामा किन पर्दैनन्? ए सत्तामुखी भएर, बी चुनाव नआएर र सी आन्तरिक किचलोमा परेर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
तेस्रो तथा निर्णायक एकदिवसीय खेलमा अहिले नेपाल ए र क्यानाडा 11 बीचको खेल जारी छ। तीन खेलको एकदिवसीय सिरिज अन्तर्गतको अन्तिम खेलमा नेपालले टस हारेर सुरुवाती ब्याटिङ गरिरहेको छ। नेपालले अहिले 40 ओभरको समाप्तिमा 6 विकेट गुमाएर 153 रन बनाएको छ। ओपनर आशुतोष घिरैया 43 बलमा व्यक्तिगत 28 रन बनाएर आउट भए। उनको स्थानमा आएका शेर मल्ल डक आउट भए। सन्दीप जोरा 24, सुजन थपलिया 20, अर्जुन कुमार 27 र राशिद खान 19 रनमा पवेलियन फर्किए। नियमित कप्तान विनोद भण्डारी बिरामी भएका कारण सन्दीप जोराले नै आज पनि नेपाल एको कप्तानी सम्हालेका छन्। अघिल्लो खेलबाट नेपालले 4 परिवर्तन गरेको छ। महेन यादव, किरण ठगुन्ना, रिजन ढकाल र विवेक यादवलाई आराम दिइँदा सुजन थपलिया, हेमन्त धामी, आशुतोष घिरैया र प्रतीश जेसीले प्लेइङ 11मा स्थान बनाएका छन्। सिरिज अन्तर्गतको पहिलो खेलमा क्यानाडा 4 विकेटले विजयी भएको थियो। दोस्रो खेलमा नेपालले 2 विकेटको जित हासिल गरेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।